हामीले हिमाल पनि हेरियो, कञ्चनजङ्घा हिमाल यहाँदेखि क्लियर देखिँदो रहेछ। अनि त्यहाँ हाम्रो जाने सोच्दै थियो, फेरि अलिकति टाढो छ भन्ने कुरो भयो। हेर्दाखेरि चाहिँ उहीँ नजिकै देखिरहेछ। ल बाबु, अब व्यवसाय चाहिँ अलिकति फस्टाउँछ है, फुलोस् फलोस् होइन। अनि इलामतिरको घर चाहिँ लास्टै राम्रो हुन्छ है गाइस। यस्तो टक्क लगाएर सिसाले उ यहाँ हेर्नु त, ऊ टक्क लगाएर मिलाएर बनाएको हुन्छ चोली चोली। यतातिर मौसमै राम्रो क्या, बस्नलाई आनन्द छ, चिसो चिसो भयो होइन। हेर्नु त घरहरू कस्तो राम्रो राम्रो छ क्या, टिनको घरहरू कस्तो दामी दामी हुन्छ यतातिर। इलाममा बस्ने मान्छेहरू साँच्चीकै हेल्दी पनि हुन्छ। ल केटा, अब हामी टक्क लगाएर चिया खान आइसकेको छौँ। अनि यहाँ चाहिँ कस्तो रिसोर्ट राम्रो रहेछ क्या, आनन्दमय तरिकाले चाहिँ चिया सिया खाएर हामी नास्ता गरेर चाहिँ अब घरतिर लाग्छौँ। अनि डाँडा काँडा छ र बाध्यतै भयो होइन। Welcome back another video. अनि फेरि पनि आज नयाँ दिन नयाँ सुरुवात। यस्तो देख्न सक्नुहुन्छ मौसम पुरै धुप लागिरहेछ, ए हुस्से लागिरहेछ। अनि आज चाहिँ हाम्रो अचानक प्लान के भयो भने उहाँ कन्याम डाँडा काँडा यसो नेचरसँग रमाउनु जाने भन्ने कुरो भयो। अनि त्यसैमा हाम्रो विवश दुलाल आइसकेको छ। के छ अनि तिमी आउँदाखेरि के भयो अरे बाटोमा?
सबै हाइवेको धुलो र हुस्से मिसेर लुगा सब खत्तम भयो क्या।
केटो चाहिँ धुलै धुलो, त्यो हुस्से र धुलो मिसिएर सबै लुगा फोहोरै फोहोर भइसकेको रहेछ। अनि जानु कि नजानु भन्दैछ। अनि दुईवटा केटाहरू उहाँ दानाबारीबाट आउँदैछ। अनि कहाँ आइपुग्यो भन्दा अहिले फोन गर्दाखेरि सुखानी भर्खर आइपुगिरहेछ अरे।
हेर न गाडी तल।
हामीलाई फोन गरेर 7 बजी नै फोन गरेर रेडी भयो हामी आएको भन्छ होइन, हिँडेर। यस्तो छ केटाहरू। अनि यो चिसो मौसममा हामी यसो चिसो ठाउँतिर जाँदैछौँ हिमाल हेर्नलाई। त्यो देखिँदैन हिमाल, कञ्चनजङ्घा देखिन्छ हौ। अनि माघी रुगा मार्गी पनि लागिरहेछ अलिकति। अब पुरै त्यो उयो उड्दो रहेछ क्या, तिम्रो पनि उडिरहेको छ। सो गाइस स्टे ट्युन, हामी के गर्छौँ हेर्दै जानु होला। अनि हामी रमाइलो गर्ने छौँ चिया बगानमा होइन। अनि ल यस्तै छ है। सुरुवात, भ्लगको सुरुवात हामीले आफ्नै घरदेखि सुरु गरियो। अब केटाहरू आउँछ, केटाहरू आएपछि हामी चाहिँ लाग्छौँ। हामीसँग दुईवटा बाइक छ, दुईजना केटाहरू आउँदैछ। अनि यो र म चाहिँ यो बाइकमा हामी जान्छौँ। ल हामीसँग स्पिकर सिस्पिकर सबै रेडी छ यो झोलामा। अनि अर्को पनि ल यताउता गरेर मिलाएर हेरिदिउँ न। चाहिँ भेट भइसकेको छ। अनि यहाँ केटाहरू चाहिँ आएको रहेछ। हामीलाई चाहिँ 7 बजे उठायो, तर हामी चाहिँ खाँदैन पानी।
माथि होटलमा खानुपर्छ बाटोमा।
माथि महँगो हुन्छ नि। हँ?
कहाँ खानु?
महँगो हुन्छ क्या माथि?
माथि भात त ठिक ठिकै पर्छ यतैको जति।
सामानहरू के किनेर लाने होइन?
यहाँ हेर्न हाइवेको हिलोले हेर्न यहाँ सबै।
केही न केही नि।
माथि भन्दा सस्तो हुन्छ नि त, यति सामान केही लैजाउँ न।
ए झोलामा यो लुगा हो त।
यहाँ हेर्न।
यो झोलामा?
छैन मुला मेरो झोलामा।
त्यही छ। झोला के?
के गर्ने फेरि? अहिले नि झिकेर।
केही छैन हौ।
अहिलेको अहिले यहाँ छ।
यहीँ छ हौ। यिनी केटाहरूले एउटै झोला, केटाहरूले झोला नबोकेको।
ओ यसको फोन देऊ न यार झिकेर।
कसको? ए ल हामी चाहिँ अब बिर्तामोडदेखि लाग्यौँ माथि। हिँड न बुधबारको बाटो। अनि यो चाहिँ धुलो चाहिँ सुरक्षाको लागि हो। अनि आज चाहिँ हाम्रो यात्रा निकै टाढोसम्मको छ।
माथि पनि खानु भात।
जाइज। ल अनि हामी बिस्तारै हिँड न। म यहाँ के अरे अहिले माथि कन्यामतिर जाँदाखेरि चाहिँ यो यता के अरे बिर्तामोडदेखि चाहिँ चाराली हुँदै नजानु होला, किनकि बाटो बन्दैछ, एकदमै खराब छ। यता ठ्याक्कै बिर्तामोडै हुनुहुन्छ भने चाहिँ सन्चरे जानु होला, सन्चरेदेखि जयपुर अनि ठ्याक्कै बुधबारे निस्किन्छ। त्यस पछाडि चाहिँ बाटो एकदम बेस्ट छ है। यता चारालीको बाटो जानु भने चाहिँ धुलो मुलो सबै छ क्या। ल सो केटाहरूले हामीलाई छोडिसकेको छ, अलिक छिटो कुरा। अहिले चाहिँ हामी बुधबारे आइपुगेका छौँ। अनि बुधबारे आइपुग्दाखेरि चाहिँ घाम पुरै लागिसकेको रहेछ। उता बिर्तामोडबाट हिँड्दा चाहिँ हुस्से न हुस्से घाँटी पोलेर। अनि यहाँ केटाहरूले टक्क लगाएर अब खानासाना नखाइ आएका रहेछन् यिनीहरूले। अब हामीले त खाइयो अलिअलि, मैले अलिअलि खाएँ क्या, अलिअलि खाएको थिएँ।
आज भात खाँदैन है।
होइन केटाहरू छिटै हिँड्यो जस्तो लाग्यो नि त।
मेरो फोनले त।
तेरो फोन मैले कहाँ बोकेको छु?
अहिले मुला।
हँ? ओ छैन कि क्या?
लिएन।
तेरो फोन मैले बोकिनँ हौ।
साँच्चै?
रवि घरमा छिटै
सधैँ मसँग फेरि।
भिडियो बनाएको छ होइन, तर यो एक नम्बर हो है चुइकाट चाहिँ भिडियोवालाहरू।
यहाँ हालिदिनुहोस् हौ।
यो यहाँ हेर्नु न, यो चाहिँ दलाल हो है।
ए नगर न, कस्तो बान रहेछ केटाहरूले। भन त अनि यात्रा भन न,
हामी त हामी नै भएको। अब यात्रा के भन्नु,
कहाँसम्म भयो, कसरी आयो?
कहाँ
अन्त्यसम्म जाने भन्दैछ उता।
को जाने अन्तसम्म?
रिसोर्ट बुक
यो हो बाहुन होइन, यो राई, यो राई हो, यो लिम्बू।
रिसोर्ट बुक गर्दाखेरि रिसोर्ट बुक गर्दाखेरि कति जति लाग्छ अब एक रातको नर्मली होमस्टेहरू?
तँसँग छ भने त हुन्छ त।
एउटा अहिले कोठा कहीँ पनि पाइँदैन अन्तुमा, पुरा
हो र,
यो एउटा
सिजन, यो सिजनको टाइम हो। अनि एउटा घरमा बस्नुको एकजना बस्नुको एकजना बराबर 1000 रुपियाँ झिक्नुपर्छ।
महँगो रहेछ नि त।
यसले झिक्छ त, यसले झिक्छ होइन, त झिक्छस् होइन?
झिक्दैन।
यसको क्युआरमा पैसा चेक गर।
ए छैन हौ यार,
छैन यो ल ए ल हुन्छ।
छैन कस्तो।
खोइ त अनि मान्छे नै छैन त के गर्नु?
यहाँ त अर्डर लिनुपर्छ हौ, धेरै टाइम लाग्छ। यसो गरौँ क्या केटा, फास्टफुड खाउँ हो, फास्टफुड खाएर जाउँ।
ए लास्टमा कसको हेल्पमा बनायो? खान्छस् तिम्रै हो पहिलाकै?
अनि भात त टाइम दिनु पऱ्यो नि त,
पुरै मुखमा छ।
भन त।
ए अर्कै बोकेर आएको? कसको यो?
एउटा दाइले 20 रुपियाँ हालेर चलाउँदै गर भनेको थियो।
अनि हामी खानासाना खाएर अगाडि जाँदा गाइस, कन्याम, welcome to Kanyam. हिमाल यार ओइ, दामी हिमाल, सही हुँदैन नि त। हामी चाहिँ कन्याम आइपुगिसक्यौँ है, एकदमै रमाइलो हो, घाम चाहिँ पुरै लागिरहेको छ र हिमाल पनि देखिरहेको छ है। फाइनली हामी चाहिँ कन्याम आइपुगेका छौँ। अनि यहाँ चाहिँ यस्तो छ भ्यू टक्क लगाएर होइन। अब ब्याग बोक्न म कहाँ ल्याउनु हो?
लिएर आइज न।
के हो यार,
के?
किन यार
चक्लेट खानु पऱ्यो। 30 रुपियाँ हो।
टिकट लाग्छ अरे?
अनि बाइक राख्नु परेन त।
ओहो,
ल
भयो, त्यहाँ कतै रोक्दाखेरि देखाएन, त देखाएन।
गोजीमा हाल।
ओइ बाइक कहाँ राख्नु?
ब्याग पनि राख्नु मिल्यो?
ती छोड न, हराउनु जता राखेको पनि यसले चाहिँ हुन्छ अरे क्या यो टिकटले।
अनि यहाँ राखेको पैसा तिर्नुपर्ने?
ए हो, बिचमा राखिदिनु नि त।
ओ यो 5 रुपियाँ मलाई हो। यसले त्यतिकै भनेको जस्तो जोक्स भनौँ सम्झिने केटाहरू।
कत्रो ओ फोटो फ्रेम बनाउनेदेखि लिएर मैले यहाँ केटाहरूलाई घाम लागिरहेछ भनेको हो कि नि त,
अनि के चाहिँ गर्नु त तँलाई?
घाम लागिरहेछ त। अब यो कन्याम लेखेको ठाउँमा यसो दुईवटा फोटो हाल्नु अनि यताउता गरेर। अन्तु भनेको उहाँ होइन,
यता हो,
कहाँ थियो त?
त्यतै त हो पारिपट्टि।
सानो टाढा त जानु पर्दैन त। अझै
ओइ मोबाइल खोइ मेरो।
हिमाल देखेको केटा, हिमाल उहाँ।
यो लिएन हौ मेरो फ्यान्डर
भन्दा त राम्रो देखिन्छ हौ।
उहाँ ब्यागमा, तिम्रो ब्यागमा पनि छ। यहाँ बोकेको त भारी यत्रो बोकेर आयो मलाई।
बोक्ने जस्तो
झोलामा राख्न।
झोला
झोला चाहिँ के गरेको फेरि छोडेको?
यहाँ छ हौ जस्तो होला।
कहाँ राख्नु यो?
लाउरे होइन भिरमा।
यहाँ छोपेर न, लाउरे जस्तो भएर लामतिरको घरहरू यस्तो छ है, टक्क लगाएर बनाएर।
यहाँ न मोबाइल हालेको।
ल हामी चाहिँ फोटोसोटो खिच्नलाई लुक्समा आइसकेका छौँ। अनि यहाँ चाहिँ अलिअलि भिड छ। यहाँ चाहिँ कन्याम लेखेको ठाउँमा अलिकति पालो नपाइने रहेछ, पालो कुर्नुपर्ने रहेछ, लाइन बस्नुपर्ने रहेछ। अनि फोटो फ्रेम नबनाउने केटा हो,
भन्नु चाहिँ मन थियो तर होस्।
नबनाऊ भने त। यो चाहिँ केटोले 1000 रुपियाँको चस्मा भनेर झन्डै लाउनै दिएन नि। हजुर ल, अनि हामीले हिमाल पनि हेऱ्यो, कञ्चनजङ्घा हिमाल यहाँदेखि क्लियर देखिँदो रहेछ। अनि त्यहाँ हाम्रो जाने सोच्दै थियो, फेरि अलिकति टाढो छ भन्ने कुरो भयो। हेर्दाखेरि चाहिँ उहीँ नजिकै देखिरहेछ। के छ तिमी त टोलायो त अनि?
होइन, यहाँ सोच्दैछु कि।
यसले सोच्दैछ अरे।
तिमी र म त हेर्दा हेर्दै अन्त पागल जस्तो भयो।
कस्तो पागल हो, के भयो?
कसरी भन न,
कसरी?
लुगा हराउँदैन।
पैसा दिनु
ओइ न
फोटो खिच्ने भने जस्तै भयो त यहाँ।
हाम्रो पहिला 20 सालको खिचिन्छ फोटो, सिनेमेटिक भिडियो। अनि
सिसी क्यामेरा उयो माइक्रोस्कोप हेरे जस्तै देखिन्छ।
के अरे?
हो फेरि एकचोटि
माइक्रोस्कोप क्या हाम्रो मोबाइलको नभए मोबाइल बनाउँदा
1000 रुपियाँको चश्माको त्यसले त बेइज्जत गर्यो। ल्या म चाहिँ दुईवटाले अघि यसले नि त त्यही नछु भनेको, त्यहाँनिर नपक्रियो भने ग्लासमा पक्रिन्छ।
ओइ झार नगर न अब।
अब भन्दा पनि केटाहरूले फेरि चस्मा
नाच्नु थाल्यो खुट्टामा तिम्रो यस्तो चस्मा बिगारेर छैन।
होइन तुना चाहिँ के हो तिम्रो यार भन।
यो त नि यसको भइहाल्यो नि।
ए होइन लु भिडियो सिडियो गरिहालौँ है,
निकाल्ने
खिच न तिम्रो फोनमा।
तिम्रो फोटो लु ल। अहिले चाहिँ हामी ठ्याक्कै कन्यामको बिच बाटोमा छौँ। अनि हामीले फोटोसोटो खिच्छौँ अलिअलि, अनि घुम्ने भनेर आएको। उहाँ केटाहरू कपाल काट्न थाले। यो कपालै काट्ने आएको जस्तो मात्रै भयो।
तँ एकछिनमा हेर्छ है भन, तैँले काट्दा त फेरि बाँकी रहँदैन।
होइन म नकाट्ने यार, टाल्ने नि त अब कपाल।
के किन के को लागि
बोका बोकाइ रहिरहेको छ नि त हौ।
गुन्डा बन्ने, हिरो बन्ने त अनुहार पनि हुनु पऱ्यो नि त।
गुन्डा। बिन्याको त तैँले अस्ति हानेको जस्तो त ब्लेड फेरि हान्ने।
ओ यहाँ त
सङ्गमसँग अब हामी भेट हुँदैन है। ल यसरी कपाल काट केटोलाई
सुँगुर भनेर भिडियो लान्छ अनि लास्टमा हँसाउँछ क्या।
भेट्नु छ, स्क्यानर हुँदैन त्यसको, उयो फोटो फोनबाट हुन्छ, फोटो खिच्नेबाट, क्यामेराबाट। तिमीले चाहिँ आइफोन कसले दिएको चलाउनु? उयो त हो त क्लिक गर।
त्यसले अहिले बोलाइरहेको
अँ हो, अँ छिटो छिटो गर लु, जाउँ जाउँ जाउँ, उहाँ अन्त जानुपर्ने यार, ढिलो भइसक्यो। जानु।
अब 1000 रुपियाँ झिक्न त बिहान 2000ले
हँ?
यो वनमा यो ठाउँमा गाउने फुलहरू फुल्दा रहेछन्
बिना म पो काटौँ क्या
माथि बाजेर काटिदिन्छु भन्दै थियो, फेरि अलिक भर लाग्यो।
मनको कुरा लागि
केही गरेछ।
फुल्दा रहेछन् रे।
यो दुइटाले चाहिँ फेरि त्यस खान आँट्यो।
भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ जहिले सम्झनामै मिठो हुन्छ।
मेरो फोन ल्याउन, उँधो त्यसमा छ क्या बाउन जाऊ न।
झिक्छ 2000 जति सबैले 2000 2000 झिक्नुपर्छ भनेको केटाहरूलाई
औ बिन्याको त कपाल अनि भर्खरै काटेको होइन?
अब त्यतिमै सीमित गराउनु पर्छ त्यसको लागि।
मेरो फोन देऊ न, यहाँ ट्विनिङ मिलाउने क्या गिटारको।
खोइ त हौ केटा, कपाल काट्नै आएको जस्तो मात्रै गरेर त तिमीहरूले त।
त्यही त
अनि यहाँ के तँलाई चाउमिन बनाएर दिनुपर्ने?
ओइ हामी सेर्पाहरू खाने चाहिँ कतिखेर हौ?
हिँड न नि उहाँ। अनि त्यो सुँगुरको मासुहरू भनेको होइन?
सेर्पा खाने भनेको सानो ढाक थियो त केटाहरूको त्यही उयो मैले खाइरहेको थिइनँ, चार्ज विचार गरौँ कि क्या हो।
त्यही त, खोइ त जम्बु सम्बु कोक्सो खोइ त केटा, अनि कोच त तिमीहरूले।
यतिखेर त जम्मा 180 मात्रै चलिँदैछ त।
होइन 700 रुपियाँ ल्याएर चाहिँ त्यो जम्मू जम्मूको कुरा गरिरहेको हेर्नु।
एकाउन्टेन्ट त अनि केटाहरू जिम्मा लिइहाल्यो हौ, जिम्मा लियो।
अन्जुसम्म जाने भनेर हिँडेको कति चाहिँ हाँस्नु क्या फेरि अचम्म छ।
जिम्मेवारी भन्ने कुरो त फेरि केटाहरूले निर्वाह राम्रोसँग गर्नुपर्छ भन्ने कुरो थाहै छ होला।
700 रुपियाँ झिकेर अझै अन्तुसम्म जाने सोच बनाउने रे।
टक्क लाएर यार, जाडो महिना छ।
700 रुपियाँ झिकेर होइन?
तेरो भाइ राम्रो फोटो खिच्दैन अरे आज। लु लु छिटो गर्नु, सेकुवा सेकुवा लु जम्बु होइन त। अब चाहिँ
त्यसको लागि त अझै तैँले 1000 झिक्नुपर्छ।
पार जाने खर्च भयो, ठिक्क भयो। बिएसले चाहिँ नबुझिदिएर अब क्या, होइन के भन्छ केटा हो।
तैँले दिएको 700 त भाइ मैले त्यहाँ 50 थपेर 750मा खाएको त। अब बाहुनको 1000
ओ दामी रहेछ यार, खोइ चस्मा एकचोटि लाउँछु,
छोडेर लागि
मलाई भयो
ल्याउ न। होइन यो सही हुन्छ क्या, एकछिन हौ कस्तो हुन्छ भनेर क्या।
यति योलाई
फोन चाहिँ बनेर खुसी लाग्यो। बुढोलाई 4000 दिनुपर्ने, 4000 मिलाइदिएर।
जम्मा 700 रुपियाँ पनि बल्ल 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 झिकिरहेछ त्यतिखेर।
को बुढोलाई दिनुपर्ने 700?
अन्त हिँड्न ठिक पारेको त।
अझै के पो भन्छ होला भनेको त होटलमा पो बस्ने अरे अन्त गएर जहाँ होमस्टेमा पो बस्ने अरे अब।
होमस्टे हो। ल होइन केटाहरूले यार घुम्न जाने भनेर बनायो, लास्ट पो झ्याउ गऱ्यो त यहाँ कपाल काट्नै मात्रै आएको जस्तो गरिहाल्यो नि। हिँड न, उहाँ पुग्नु पनि ढिलो भयो। यहाँ छ।
होइन
ल ढिलो भइसकेको थियो हिँड न, 2 बज्यो त नि।
के कहाँ जाने बसोस् न अनि।
हामीले चाहिँ कपाल काटेर साइरोलाई बढाले होइन।
ल गइ है अब
ल सर, ल बाबु
ओइ खोइ विवाहले 200 दिइराख
बाबु
बिदा माग।
साइरोलाई,
झिक मैले 200 रुपियाँ झिक्ने।
ए
छैन त्यत्रो मसित।
200 दिइराख न त।
200 रुपियाँ दिएन म यत्रो कपाल काटेर माथि
पोस्ट गरिदिनु नि यार।
कोच अहिले मुजीलाई कोच चाहिँ
थाहा नगर न।
होइन दिइराख।
ल गयो हामी
ल बाबु अब व्यवसाय चाहिँ अलिकति फर्स्ट आउँछ है, फुलोस् फलोस् होइन।
पनौतीलाई टेकेको छ, अब त पनौती लाग्छ।
ल ल ठिक छ, ल
ल ल
ल गयो साइरो।
बिदा माग्यो है। ल
ओ यसले कहाँ लाग्यो हौ त उयो?
कहिले काहीँ झर्दै ल
ल ल राम्रो काम गर।
ल ल।
उयो पानी खान मन लाग्यो यार।
फेरि बाउ
ए म पानी उता खानु ढिलो भइसक्यो।
उयो झोला मलाई झरेको
केटाहरूले साह्रै झ्याउ गर्ने यार। अनि इलामतिरको घर चाहिँ लास्टै राम्रो हुन्छ है गाइस। यस्तो टक्क लगाएर सिसाले उ यहाँ हेर्नु त, ऊ टक्क लगाएर मिलाएर बनाएको हुन्छ चुलचुली। यतातिर मौसमै राम्रो क्या, बस्नलाई आनन्द छ, चिसो चिसो भयो होइन। हेर्नु त घरहरू कस्तो राम्रो राम्रो छ क्या, टिनको घरहरू कस्तो दामी दामी हुन्छ यतातिर। इलाममा बस्ने मान्छेहरू साँच्चीकै हेल्दी पनि हुन्छ, उयो पनि हुन्छ। इलाम भन्नु बित्तिकै तपाईँहरूलाई चिया बगान हरियो थाहा हुन्छ होला होइन। यहाँ सयपत्री फुल अझै फुलिरहेको छ क्या, यहाँ तिहार सिहार गइसक्यो। विवश
उस्तो टिप्दै
मार्छ त एकछिनमा।
यो खलासी अरे।
अन्त नजाने नि,
पैसा झिक्न, पैसा कहाँ छ र? यहाँ पेट्रोल पम्प चाहिँ कहाँ छ र? पेट्रोल हाल्नु पर्ने छ
पेट्रोल हालौँ। अनि हामी त उहाँ तल निस्किनु के अरे किराँत पार्क।
त्यहाँ।
ल
बेलुका अब मजाले बसेर खाउँला भनेको त्यहाँ त 700 रुपियाँ।
पुग्छ त्यसले। अनि
अघि 750 तिरेको मैले, 50 थपेर,
200 रुपियाँ त पर्छ सेकुवालाई।
हिँड न यस्तो
50 थपेर तिरेको मैले अघि 750।
के
होइन हौ फेरि यसो नगरौँ न।
के भयो?
750 तिरेको मैले तल।
ओइ गएको।
उहाँ हामी अब कहाँ जान्छौँ अहिले?
यहाँनिर निस्कन के ए साह्रो हिँडेको घर खानु लाउनु छैन त केही।
कहाँ निस्किनु अनि के खानु अनि अघि खाएको त
पैसा त सक्यो त। ए लग त केटा।
होइन केटा, अनि कपालले काट्नु छ भने भनेको हुन्थेन त, हामी डाइरेक्ट
दिने जान्छ नि त 1000।
त्यही त त्यही त।
आउँथ्यौँ नि त यहाँ नि कपाल काट्नु। जाने अब त्यो घर
अनि तैँले कपाल काट भनेको त तँलाई फ्रीमा काटेको त अनि हामीले त विवाहलाई पो 200 रुपियाँ तिर्नु लगाएको त।
कन्याम जाने कि के गर्ने?
छिटो हिँड न।
हामी सबै।
उहाँ जानुपर्छ है अन्तु। कस्तो यार, घुमाएर घुमाएर छिटो।
चल बाइक मेरो।
यार केटाहरूले त यो घुमाएन हँ? ए, एकछिन एकछिन, ओइ, ल बग त।
कति हामीले
सङ्गम गएको है।
गयो फेरिमा कपाल भनेर 200 रुपियाँ तिरिहाल्यो।
उहाँ खै 150मा फेरि काट्ने होइन त, 150मा काट्थ्यो उहाँ।
हँ? अँ।
यहाँ चाहिँ स्कुल रहेछ, चट्ट लगाएर रमाइलो खालको। यो स्कुलमा पढ्ने चाहिँ लास्टै लक्की छ है। यहाँ मौसम यस्तो आनन्द छ, अनि त्यसमाथि पढ्नलाई। ल केटा भाइ, हामी टक्क लगाएर चिया खान आइसकेको छौँ। अनि यहाँ चाहिँ कस्तो रिसोर्ट राम्रो रहेछ क्या, यसरी
पहिला कलेक्सन गर भनेको भिडियो बनाउनु थाल्यो।
भ्यू हेर्दै आनन्दमय तरिकाले चाहिँ चिया सिया खाएर हामी नास्ता गरेर चाहिँ अब घरतिर लाग्छौँ। अनि डाँडा काँडा छ र बाध्यतै भयो होइन, घोडा चढेको कति अरे।
जानुपर्ने बाध्यतै भयो नि।
यस्तै हो भने चाहिँ यस्तै हो भने चाहिँ धरान कडा।
बाउले 50 भन्दै थियो, 300 नजिकको भनिदिएको थियो।
नजिकको फेरि क्या त्यो
300 रुपियाँ भनेपछि चल्दै गयो नि केटाहरू त कुतुर कुतुरको हुन्छ।
भरे कसलाई घोडा बनाउने अरे
तँलाई
तँलाई
त्यो। ल तर दामी लाग्यो यार यो भ्यू त, खिच्नै जान्दैन केटाहरूले।
ए उठा न, फोटो खिचेको छैन है उहाँ गएर गर्ने। ऊ कन्यामको लेखेको उयो छ क्या उहाँ
हेर न यस्तो कस्तो दामी यार। ल
को
ल यार यस्तै छ, अब खाजा खाएर हामी जान्छौँ।
बेला भर्खर हुँदैछ र जाने बेला
हामी चिया आइसकेको छ हाम्रो चाहिँ।
के अरे
अनि एकचोटि तानी हेरौँ ल कस्तो छ, कस्तो छ केटा खाएर त,
जग्गा किन्ने निर्णय पो भइसक्यो त बिनेर मेरो त।
कस्तो छ, कस्तो छ चिया?
यो दुध
एकदम मजा छ।
दुध डरेको
जग्गा किन्ने हो।
दामी यार, सिन त आम्बो पछाडिको झ्याप्पै देखिरहेको छ।
दुध डढेको चिया भन्नु हो कि त्यही भएर मिठो भएको क्या दुध डढेर।
टरेको हो चिया।
अँ दुध डढेर यस्तो दामी भएको। मलाई सोध न।
दुध डढेर गयो। के भन्छ भन्छ बाहुन त।
एउटा फोटो खिच्दियो त ल चिया त्यो खाएको।
ल
ए ल भइहाल्छ नि त्यो।
ल त यता मेरो खिच नि तिमी चाहिँ अनि।
ल केटा यहीँबाट तान न भिडियोबाट, म चाहिँ यसरी हानिदिन्छु कि। त्यो सिन चाहिँ दामी आयो यार यस्तोमा बस्दाखेरि चाहिँ।
यो मुला फेरि के के गर्छ?
यहाँ आइज त भाइ त, यहाँ मलाई के खिच्दैछ उयो एउटा।
सधैँ बस्न यार, यो यहाँ घाम छेकिन्थ्यो।
ल हो
अलि होइन, यसो यसो मात्रै गर न। खासै कति लागेन, खै के मिलेन के मिलेन।
चिया त साह्रै राम्रो नानु है। ल अहिले चाहिँ हामी खाजा साजा खाएर पानीपुरी सुरी खाएर अब यसो अब एक दुईवटा फोटोसोटो खिच्ने, त्यसपछि जान्छौँ हामी सिधै।
केही गर्दैन है पारेको।
आजको भ्रमण अब यस्तै भयो, खासै रमाइलो भएन। अनि यहाँ टक्क लगाएर ड्रेस सेस लाउने राम्रो राम्रो केटीहरू टन्नै रहेछन् कन्याम। अनि कल्चरल ड्रेस, हाम्रो कल्चरलाई चाहिँ माया गरौँ सबैले, कल्चर बचाउँ होइन त, संस्कृति भन्ने कुरा बचाउनु पऱ्यो नि। के हो, के भन्छ
हो।
हो। ल यस्तै छ उहाँ चटक भन्दा नि यो फोटो रमाइलो।
त्यो होइन होइन
नेवार ड्रेस होइन यो, नेवार ए उहाँ आउने गरेको।
देखा न। अलिक भाइरल हुनु मन छ भने अलिक आँखा घुमा न।
ल राम्रो राम्रो केटीहरू है।
अस्ति गाडी
ल अब खाजासाजा खाएर हामी जाउँ, ए खाइसक्यौँ, अब जानुपर्छ। केटाहरू हेरौँ न, हेरेको हेरेको कता
उता देखा त, उता देखा न, ततिर देखा न। स्योर यो चाहिँ एउटा बाउला हो।
यो चाहिँ। अनि ल भाइ, लु बाई।
ए बाइक कुदाउँछ त उहाँसम्म।
अँ ल कुदाउँछु।
यहाँ दुर्घटना।
अहिले चाहिँ बिहान भइसकेको छ, जसमा चाहिँ हामीले हिजो यो भ्लग एन्ड गर्न सकेनौँ किनकि ब्याट्री चाहिँ अलमोस्ट फिनिस थियो। अनि अहिले हामी बिहान चाहिँ यो भ्लगलाई एन्ड गर्दैछौँ। केटाहरू चाहिँ आफ्नो आफ्नो घरतिर लागिसके, अब हामी पनि आफ्नो आफ्नो रुमतिर लाग्छौँ। रुम आइसकेको छौँ। अनि त्यसपछि केटो पनि जान्छ अब सुरुङ्गातिर। अनि के कस्तो भयो हिजो, रमाइलो भयो होला होइन? यसो मिलाएर भिडियो एकचोटि हेरिदिनु होला, केटाहरूले के गर्यो, अपशब्दहरू बोल्यो, हामी क्षमा माग्दछौँ र जे गल्ती गरियो होला त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र सो अर्को भिडियोमा हामी फेरि पनि मिल्नेछौँ। अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। Don't forget to like, comment, share and subscribe है।
सब्सक्राइब।